यो देश कस्तो बनायो भन्नुहुन्छ भन्दाखेरि बस्न यस्तो देवभूमिलाई नर्कभूमि बनायो। नारायणहिटी लाने कुरा त गरे, तर त्यो हठात त्यसरी चाहिँ जाँदा आउँदै रक्तपात हुन्छ, म चाहिँ रक्तपात गरेर सत्तामा जाने होइन भन्ने राजाको जुन अभिमत छ, हिजो चाहिँ गति छोड्दाखेरि पनि राजाले त्यसरी नै चाहिँ के त भन्दा शान्तिपूर्ण रूपमै आफूले जनताको नासो जनतालाई भनेर दिएर 5 बजे सहमतिबाट चाहिँ मतलब के त भन्दा नागार्जुन गएको अवस्था हो र रक्तपातविहीन राजगद्दीमा चढ्ने राजाको उद्देश्य भएको हुनाले तपाईँको के त भन्दा नारायणहिटी होइन, म निर्मल निवासै जान्छु भनेर राजाको चाहना अनुसार त्यो झुन्डले लगेर तपाईँको निर्मल निवासमै राजालाई पुर्यायो। सबैभन्दा यो देशमा सबभन्दा कचेरा भनेको बाबुराम भट्टराई। निरङ्कुश मात्रै हटाउने, राज संस्था होइन, निरङ्कुश मात्रै, असो भने डिक्टेटर लिएर राजाले डिक्टेटर गर्ने कुरा मात्रै हटाउने थियो, तर राज संस्था निरङ्कुशता हटाउने, राजालाई हटाउने होइन, निरङ्कुशता भन्ने शब्द मात्रै हटाउने थियो।
निरङ्कुश राजतन्त्र। ए राजाबाट निरङ्कुशता हटाउने भन्नु खोजेँ। ए
यो देवभूमिलाई नर्क कुण्ड बनाउने अपराधी यिनीहरूको चाहिँ छाला छिल्नुपर्छ। हामी नेपाली नै नरहने भयौँ, यिनीहरूले देशै बेच्ने अवस्थामा पुर्याए यी टट्टुहरूले। माफियाका दलालहरू मात्रै यिनीहरू भएको देखिएको हुँदा यो मुलुकमा परिवर्तन चाहिँ अपरिहार्य देखियो। के भयो भन्नुहुन्छ भन्दाखेरि मसान घाट जस्तो भयो। यहाँ युवा युवतीलाई बस्न लायकै भएन। राजा ज्ञानेन्द्रलाई हत्यारा भने, राजा ज्ञानेन्द्रलाई दाजुभाइ मार्ने भने, राजा ज्ञानेन्द्रलाई मूर्तिचोर भने, ल ठिक छ अरे, प्रमाण दिउन् न।
समसामयिक विषयमा छलफल तथा विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक सूर्य नेपाल। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
लामो समयदेखि अब तपाईँ अमेरिकाबाट अहिले काठमाडौँ आउनुभएको छ होइन, बसाइपछि के आराम कुशल मङ्गलै हुनुहुन्छ?
ठिकै छ। म अमेरिका भिजिटको लागि गएको थिएँ।
हजुर।
मेरो मान्छे छोराछोरी त थिएनन्, मेरो सालीको छोरो थियो, अनि भदा केटाहरू थिए। उनीहरूले चाहिँ मतलब के त भने बसोबासको लागि व्यवस्था गरिदिए अनि त्यहाँबाट घुमाउने काम उनीहरूले गरे। म आफ्नो खर्चमा चाहिँ अमेरिकामा 4-5 महिना घुमेर 16वटा स्टेट घुमेर अनि फर्केर आएँ। त्यहाँको वातावरण बुझेर आएँ। त्यही
हजुर। अब अहिले नेपालको राजनीति तरलता पनि छाएको छ, अब एकदमै गरम गरमागरम है। यो फागुन 7 गते जुन राजा ज्ञानेन्द्रको सम्बोधनपछि लामो बसाइमा पोखरामा बसेको राजा ज्ञानेन्द्र काठमाडौँ आउँदाखेरि त्रिभुवन विमानस्थलमा एउटा राजावादी राजाका समर्थकहरूले चाहिँ उहाँको स्वागतार्थ जुन त्यहाँ उपस्थित भएका थिए र भनौँ न धेरै नै उपस्थित भएका थिए। अब त्यस पश्चात पछि चाहिँ अब यहाँ चाहिँ अब गणतन्त्रको जग हल्लियो, गणतन्त्र जाने भयो भनेर एक खालको हल्लाहरू सुनिन थालेको छ र विश्लेषण पनि त्यही किसिमको हुन थालेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, वास्तवमा के भनेदेखि हिजोसम्म हामी जसरी झुन्ड झुन्ड एउटा चाहिँ समूह समूहमा रहेर अभियन्ताको रूपमा राष्ट्र राष्ट्रियताको पक्षमा, नेपाली नागरिकको जनजीविकाको पक्षमा, तपाईँको रोजगारको पक्षमा, युवा युवतीको पक्षमा, शिक्षा स्वास्थ्यको पक्षमा, कुशासनको पक्षमा र चाहिँ मतलब तपाईँको दण्डहीनताको पक्षमा वकालत गर्दै हामी झुन्ड झुन्ड भएर चाहिँ हिँडेका थियौँ। जब फागुन 7 गते अथवा 6 गते अपराह्न राजा ज्ञानेन्द्रबाट के हुकुम बक्स्यो भने अब मुलुक राजनीतिक दलहरूले विषाक्त बनाए, नागरिकहरू मुलुकमा अट्न सक्ने परिस्थिति रहेन, भ्रष्टाचारले मुलुक डुङडुङ तिग्नायो, अब नेपाली भएर बाँच्नलाई बहुत गाह्रो पर्ने भएको हुँदा अब मलाई चाहिँ मतलब के त भन्दा म जति हिँडेँ, मुलुकभर जति घुमेँ, मलाई चाहिँ नागरिकहरूबाट के त भन्दा त्यही कुराको भनाइ मलाई चाहिँ मतलब के त भन्दा राजा आइदिनु पर्यो, हाम्रो अभिभावक त हरायो भन्ने चाहिँ जुन सन्देशहरू दिए त्यो र अनि वर्तमान अवस्थालाई हेर्दा अब म चाहिँ नआइ नहुने अभिभावकीय भूमिका खेल्नलाई चाहिँ मैले आउनै पर्ने परिस्थिति तयार भएको हुँदा अब चाहिँ मतलब बेला आयो, तपाईँले मलाई साथ दिनुहोस् न त भनेर आह्वान राजाले गरे। त्यो राजाको आह्वानपछि तपाईँको 25 गतेको फागुन 25 गते पोखराबाट आउँदा जुन विशाल जनसमूहबाट जसरी राजालाई स्वागत गरियो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा, मलाई लाग्छ त्यो भेला अकल्पनीय भेला र धेरै ठुलो भेला थियो र त्यो भेलाले सिधै नारायणहिटी लाने कुरा त गरे, तर त्यो हठात त्यसरी चाहिँ जाँदा आउँदै रक्तपात हुन्छ, म चाहिँ रक्तपात गरेर सत्तामा जाने होइन भन्ने राजाको जुन अभिमत छ, हिजो चाहिँ गति छोड्दाखेरि पनि राजाले त्यसरी नै चाहिँ के त भन्दा शान्तिपूर्ण रूपमै आफूले जनताको नासो जनतालाई भनेर दिएर 5 बजे सहमतिबाट चाहिँ मतलब के त भन्दा नागार्जुन गएको अवस्था हो र रक्तपातविहीन राजगद्दीमा चढ्ने राजाको उद्देश्य भएको हुनाले तपाईँको के त भन्दा नारायणहिटी होइन, म निर्मल निवासै जान्छु भनेर राजाको चाहना अनुसार त्यो झुन्डले लगेर तपाईँको निर्मल निवासमै राजालाई पुर्यायो। अब रह्यो कुरो के त भन्दा राजा आउन चाहेर होइन, यी दलहरूको कुशासन, यिनीहरूको दण्डहीनता, यिनीहरूको सेटिङ, जति पनि जाने मतलब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सेटिङ, सात दलको हैकमवाद, प्रतिपक्षविहीन राज्यलाई बनाएर नाटक मात्रै प्रतिपक्षको भूमिका देखाएर मुलुक लुट्ने र सत्ता स्वार्थमा मात्रै रमाउने यस्तो परिपाटी यिनीहरूले तयार गरेको हुँदाखेरि यो परिपाटीबाट मुक्त हुनको लागि, भ्रष्टाचार मुक्त शासनको निमित्त, न्याय सम्पादनको निमित्त, दण्डहीनतालाई तपाईँको निषेधको निमित्त, पलायन भएका युवा युवतीलाई मुलुकभित्र स्थापनाको निमित्त, माफियाहरूले मुलुकको अर्थतन्त्र तहस नहस गरेर बाहिर लगेको त्यसलाई कन्ट्रोल गर्नको निमित्त, स्वरोजगार रोजगार उत्पादन गर्नको निमित्त नेपालमा यो व्यवस्थाले कहिल्यै बाटो दिएन। यो सेटिङ माफियाकरण भएर माफियाबाट कमिसन लिएर खाने माफियाका दलालहरू मात्रै यिनीहरू भएको देखिएको हुँदा यो मुलुकमा परिवर्तन चाहिँ अपरिहार्य देखियो। अब तपाईँलाई म भन्छु, काण्डदेखि बाहिर सरकारले गरेन। शिक्षा नीतिलाई विदेशी शिक्षा नीतिको करिकुलम हाल्यो, जनशिक्षा सामग्री केन्द्र थियो पहिले, त्यसले कन्ट्रोल गर्थ्यो शिक्षा नीतिलाई। करिकुलम हो सबभन्दा पहिलो कुरो, करिकुलम नै भाँचियो। त्यो करिकुलमलाई चाहिँ मलाई निषेध गरेन, करिकुलमलाई चाहिँ नेपालीकरण गरेन, विदेशीकरण गर्यो। 10+2 पढ्ने बित्तिकै शिक्षा नै उतैको छ, केटाकेटी उतै भाग्ने अवस्था रह्यो। अब यहाँ युवा युवती पढे लेखेका कोही नागरिकहरू बस्ने वातावरण बनेन। सरकारी चाहिँ मलाई नोकरीतर्फ चाहिँ मलाई के त भने सरकारी जागिर कम सङ्ख्या र उद्योग धन्दा सबै यिनीहरूले बेचेर खाए। अरू उद्योग एउटा केही एउटा सियोको उद्योग धरी यिनीहरूले स्थापना गर्न सकेन। राजा महेन्द्रले स्थापना गरेका 36वटा 26वटा उद्योगहरू सबै बेचेर तपाईँको के त भने सरकारी जग्गाहरू सबै चाहिँ माफियालाई दिएर त्यसबाट कमिसन खाएर तपाईँको राम्रो राम्रो आयोजनाहरू माफियालाई दिएर कमिसन खाएर यसरी यो मुलुक बर्बाद गरेर नागरिकलाई करमाथि कर, करमाथि कर गरेर यो देश कस्तो बनायो भन्नुहुन्छ भन्दाखेरि बस्न यस्तो देवभूमिलाई नर्कभूमि बनायो। गणतन्त्रको प्रलोभन देखाए, लोकतन्त्रको प्रलोभन देखाए, प्रजातन्त्रको प्रलोभन देखाए, तर इतिहासमा देवभूमि भनेर चाहिँ मानिएको दक्षिण एसियामा सबभन्दा पुरानो तपाईँको चाहिँ राज्य राष्ट्र नेपाल, यसलाई चाहिँ मतलब के त भन्दा मृत्युभूमि अर्थात् यो चाहिँ मतलब के त भन्दा नर्कभूमिको रूपमा यिनीहरूले रूपान्तरण गरेर नर्कभूमि बनाउने यी सादलका यी चाहिँ मतलब के त पाखण्डीहरू जोसँग आफ्नो कुनै सिद्धान्त छैन, कुनै राष्ट्रको लागि योजना छैन, युवा युवतीको लागि चाहिँ मतलब के त पनि कुनै स्किम छैन, भावी मुलुक युवा पिँढीलाई कसरी मुलुकलाई हस्तान्तरण गर्ने त्यो योजना छैन, भएको राष्ट्रिय सम्पत्तिलाई दोहन गरेर राष्ट्रको चाहिँ मतलब जति पनि अर्थतन्त्र छ त्यसबाट चाहिँ रसस्वादन गरेर नेपालीहरूलाई कर थोप लगाएर करबाट चुसेर रेमिटेन्सको पैसा खाएर मोज मस्ती गर्नु, विलासिता गर्नु यिनीहरूको चाहिँ रह्यो। र हिजो अस्ति मात्रै के त भन्दा पूर्व विशिष्ट व्यक्तिहरूलाई तपाईँको आजीवन चाहिँ के त पनि प्राप्त गर्ने के त आजीवन चाहिँ मलाई भत्ताको व्यवस्था गर्ने भन्ने विधेयक यिनीहरूले ल्याए। जब सदन चलिरहेछ, सदनमा चाहिँ मलाई नागरिकको विषयमा, भावी राजनीतिको विषयमा, यो मुलुकको चाहिँ भविष्य कसरी चाहिँ मुखारबिन्द गर्ने, अब भविष्यलाई कसरी डोरो बाटोमा लाने भन्ने चाहिँ कुनै हिसाब किताबको तर्क हुँदैन। राजा आयो अरे भन्छ, एउटाले यति खायो भन्छ। सदनमा हुनुपर्ने सदनमा कुरा यसरी हुँदैन, कुरा हुन्छन् त्यस्ता। त्यसैले गर्दा यो मुलुक के भयो भन्नुहुन्छ भन्दाखेरि मसान घाट जस्तो भयो। यहाँ युवा युवतीलाई बस्न लायकै भएन। इभन तपाईँको के त भन्दा सबै पहाड खाली छ, नाङ्गो छ, कृषि प्रधान देश भनिएको छ, मल खाद व्यवस्था गरिएको छैन, बिजनको व्यवस्था गरिँदैन, मल खादको लागि युएसएआइडीले दिएको रकम पनि सबै खाइएको छ। अनि यसरी के भयो भन्नुहुन्छ भनेदेखि तपाईँको लोकप्रिय च्यानल मार्फत म के भन्न चाहन्छु भने यो राक्षसी शासन, गणतन्त्र होइन, यो राक्षसी शासन। यी राक्षसहरूलाई जबसम्म हामीले परास्त गर्दैनौँ, गलत त्यार सत्ताबाट निकाल्दैनौँ, तबसम्म हाम्रो यो मुलुकमा भावी पिँढी अर्थात् हाम्रा युवा युवतीले तपाईँ हामीले चाहिँ मतलब बसोबास गर्न लायक देश रहँदैन भन्ने कुराको एकदम अठोट हामीले धेरै पहिलेदेखि गर्दै आएका हौँ र सूचना सन्देशहरू दिँदै आएका हौँ। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भन्दा यो नर्क भूमि बनाउने यी पाखण्डीहरूलाई गलत त्याउँ। अब हुँदैछ 15 गतेको भेला हुँदैछ, 15 गतेमा सबै उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबजना तिनकुनेमा भेला भएर यो चाहिँ माफियाकरणको विरोधमा तपाईँहरू एक बुलन्द आवाज दिएर तपाईँको के भने यी दलालहरूलाई चाहिँ हाम्रो चाहिँ मुलुकमा शासन गर्न पाउने तिम्रो अधिकार छैन भनेर एउटा गलतियार हामीले ननिकालेसम्म अब हाम्रो बाँच्ने उपाय छैन। अब यही हो, यहाँभन्दा अर्को मौका छैन। जनताको बलले मात्रै सत्ता परिवर्तन हुन्छ, अन्त कतैबाट हुँदैन। विदेशीले त यसो भनिदिने मात्रै हो, गर्ने होइन नेपाली नागरिकले हो। त्यसैले तपाईँ हामी जाग्नु पर्यो र यो सत्तालाई जसरी हुन्छ परास्त गर्नु पर्यो।
अहिले जुन देखिएको छ यो गणतन्त्र भर्सेस राजसंस्था, तपाईँहरूले राजसंस्था भनिरहनु भएको छ, राजसंस्थाको चाहिँ एउटा वाक युद्ध जस्तै अब प्रचण्ड र बाबुरामले त अब यो राष्ट्रपति, प्रत्यक्ष राष्ट्रपति शासन उयो गर्नुपर्छ भनेर सुरु गरिसकेका छन् हिजो माइती घरतिरबाट होइन, उनले चाहिँ भाषण गर्न थालेका छन्। अब माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजालाई चाहिँ आरोप प्रत्यारोप गर्न थालेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, यो के भनेदेखि यिनीहरू एकदम निकृष्ट मान्छे रहेछन्। यिनीहरूले के गरे भन्नुहुन्छ भन्दा राजा ज्ञानेन्द्रलाई हत्यारा भने, राजा ज्ञानेन्द्रलाई दाजुभाइ मार्ने भने, राजा ज्ञानेन्द्रलाई मूर्तिचोर भने। ल ठिक छ अरे, प्रमाण दिउन् न। दाजुभाइ वंश मारेको त तपाईँको उनीहरू सत्तामा हुँदै मिसिल खडा गरेर तपाईँको पर्र गरेर टर्र गरेर कुनले मारो भनेर व्याख्या गर्न नसकी त्यो मिसिलले त चाहिँ एउटा किनारा लगाएको अवस्था हो नि। यो त चाहिँ स्वचालित हतियारले चाहिँ उ गरेको भन्ने मान्छे त यिनीहरू नै हुन् नि त।
तारानाथ राणा
तारानाथ राणाबादले टर्र पर्र गरेको होइन। त्यसैले गर्दा आउँदै अब ल भन्नु त
माधव नेपाल छोडेर हिँडेको
माधव नेपाल चाहिँ मलाई त्यसमा बस भन्दाखेरि बस्न नसकेर भागेको होइन।
हो,
त्यस्तै तपाईँको के त भन्दा त्यो मिसिल त एजिटिसी, त्यो मिसिल उठाएर चाहिँ कारवाही गर्नु नि पाँचपल्ट। यो चाहिँ मतलब बाबुराम भट्टराई भन्ने मान्छे सबैभन्दा निकृष्ट मान्छे होइन। त्यसको पिएचडी के कस्तो खालको पिएचडी हो, उसको सर्टिफिकेट चेक गर्ने बेला भयो। हुन त यो पश्चिमाले दिएको सर्टिफिकेट चाहिँ मलाई के त भने रवाले दिएको सर्टिफिकेट हो, त्यसलाई चाहिँ मतलब त्यसै यहाँ नेपाल भजाउनको लागि चाहिँ दिएको सर्टिफिकेट जस्तो लाग्छ। यसको कुनै उद्देश्य पनि रहन्छ र केही चाहिँ मलाई ऊ पनि रहन्छ। अब हुँदाहुँदै के गरौँ भन्दाखेरि अब लास्टमा गएर बुढी गण्डकीमा कमिसन खाएर 9 करोड 9 अरब रुपियाँ खायो भनेर चाहिँ मन्तव्य दिए। मन्तव्य दिएपछि उनलाई भागामा कम हुँदाखेरि काङ्ग्रेस एमाले माओवादीले चाहिँ मिलेर त्यो बाँडे, उसलाई चाहिँ भागा कम हुँदाखेरि 9 अरब खाए यिनीहरूले भनेर चाहिँ नामै तोकेर चाहिँ व्याख्या गरे। गरिसकेर तपाईँको के त भने टुँडिखेलमा झोनिन्छु भनेर बाबुरामले भने, तर त्यो प्रमाण चाहिँ मतलब उनले प्रस्तुत गर्न पनि सकेनन्।
प्रमाणै दिन्छु, नभएदेखि टुँडिखेलमा झुन्डिन तयार छु।
आज गएर चाहिँ मलाई के त भन्दा माओवादीबाट विचलन भएर उनी हुँदाहुँदै अहिले एउटा पार्टी खोलेका छन्, जुन पार्टीमा उनकी छोरी सदस्य, श्रीमती सदस्य, परिवारको एउटा झुन्ड राखेर यिनीहरूले फुर्ती गरिरहेका छन्। सबैभन्दा यो देशमा सबभन्दा कचेरा भनेको बाबुराम भट्टराई। त्यसैले गर्दा उनको बोलीको कुनै तुक पनि छैन, तमिज बेरको कुरा हो। र प्रचण्डको कुरा, हत्याको कुरा गर्छन् प्रचण्डले, उनका छोरा प्रकाश दाहालको पोस्टमार्टम किन गरेन? उनी हार्ट एट्याक भएर मरे भनेर चाहिँ सूचनामा आयो, मिडियामा त्यो आयो। हार्ट एट्याक भएर मरेको मान्छेको तपाईँको पोस्टमार्टम गरिदिनुपर्छ पर्दैन? यसको मतलब के त भन्दाखेरि दालमा कुछ काला है, केही गडबडी छ त्यहाँ। त्यो गडबडीलाई तपाईँको के त आफ्नो छोरालाई न्याय दिन नसक्ने, आफ्नो परिवारलाई न्याय दिन नसक्नेले अरूको न्याय खोज्दै हिँड्ने। आजसम्म गरेको तीनपल्ट प्रधानमन्त्री हुँदाखेरि मुलुकलाई डोरो बाटो के दिनुभयो तपाईँले प्रचण्डजी? तपाईँको औकात त नापिसक्यो त तपाईँले फुर्ती लाएर हुन्छ? खोइ त चाहिँ तपाईँको के अरे बाल लडाकु बालहरूको बालको चाहिँ मलाई कोषको रकम खोइ त जाने तपाईँको के त भन्दाखेरि बुढी गण्डकीको रकम, आजसम्म गरेको भ्रष्टाचारको चाहिँ मलाई रकम खोइ, यो मुलुकको ब्याङ्क लुटेको पैसा खोइ, तपाईँले त्यसको हिसाब किताब दिनुपर्छ पर्दैन प्रचण्डजी? कि तपाईँलाई चाहिँ छोडिदिने, तपाईँ चाहिँ महाराजा हो? त्यसैले म के भन्छु भनेदेखि प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली यी सबै लुटेरा हुन्। यी चाहिँ मलाई देखाउँदा पक्ष प्रतिपक्षको कुरा गर्छन्, बाहिर कागजमा मात्रै, खाने बेला सब एक हुन्छन्। र अझ नै मलाई के त भन्दाखेरि चुनाव निर्वाचनमा पनि के गर्छन् भन्दाखेरि हार्ने जस्तो भइयो भने उसँग मिलाउँछन् र अर्को क्षेत्रमा मिलाएर त्यो जितेकै हुन्छन्। अनि त्यसरी यी दलालहरू चाहिँ मतलब के त भन्दाखेरि जुन क्षेत्रमा आफू उठिएको छ अर्को कमजोर क्षेत्र भएको ठाउँमा सट्टापट्टा गरेर यहाँका भोटसँग चाहिँ सट्टापट्टा गरेर उनीहरूले जितेकै हुन्छ। यसरी यो मुलुकलाई लुट खसोटमा लगेर नागरिकहरूको हुर्मत लिएर नागरिकहरूको भविष्य अन्धकार बनाउने यी लठेप्राहरू, यी चाहिँ मतलब पाखण्डहरू, यी कुलङ्गारहरू, यी राष्ट्रद्रोहीहरू, यी हत्याराहरू, यिनीहरूलाई हामीले परास्त नगरेसम्म यो मुलुकको निकास छैन।
हजुर, अब गणतन्त्रको बदला राजतन्त्र हुनसक्छ त? अब अहिले पश्चागामी भयो, फेरि पछाडि पछाडि जान थाल्यो भनेर कुरा गर्न थाल्यो अहिले फेरि।
यस्तो कुरो के हो भने होइन, यस्तो नि त, यो कुरो के हो भन्दा हिजो तपाईँको नेटो र वार्सा थियो, इतिहासमा नेटो र वार्सा थियो, नेटो र वार्साको शीत युद्ध थियो, नेटो र वार्साको शीत युद्धमा वार्सा गुट टुट्यो, वार्सा गुट मिखाइल गोर्बाचेभले टुटाए, राष्ट्रपति जर्ज बुसबाट चाहिँ मैले के त भन्दा नेटोका 7वटा राष्ट्रलाई आफ्नो समाहित राखेर त्यहाँ नेटोलाई विस्तार नगर्ने शर्तमा वार्सा टुट्यो। आज गएर नेटोलाई तपाईँको के इम्प्रुभ गर्दै गर्दै गएर तपाईँको 31 राष्ट्रमा राष्ट्र भइसकेपछि अमेरिकाले कुरो बुझ्यो, मैले नेटो शक्तिलाई पालेर के उपलब्धि पाएँ त, म त लगानी मात्रै गर्ने भयो। अमेरिकन नागरिकको घाँस काटेर त्यो रकम नेटोमा लगाएर त्यसले रिटर्न मलाई दिँदैन भने त्यो लगानीको औचित्य के? त्यसैले गर्दा म यो नेटोलाई सहयोग गर्दिनँ भनेपछि अब अहिले नेटो पनि भत्किएको अवस्था छ। र युएसआइडीलाई पनि म सहयोग गर्दिनँ, किन युएसआइडीले मैले जसरी संसारलाई सहयोग गरेँ त्यसले मलाई के रिटर्न दियो त भन्दाखेरि मलाई गरिबी मात्रै बनायो, वर्ल्ड ब्याङ्कले मलाई लोन दिँदैन। किन भन्दा मेरो फ्याक्ट्रीहरू सबै फ्याक्ट्री बाहिर विदेश अरूले मात्रै दिन्छन्, त्यहाँ अमेरिकामा जति पनि जाने उत्पादित सामानहरू छन् त्यो विदेशबाट मात्रै जान्छन्। अमेरिकामा उत्पादन भनेको मकै र गहुँ हो, त्यो पनि निश्चित एरियामा, त्यो पनि खेती गर्न चाइनिजहरू जान्छ, चाइनिज इक्विपमेन्टहरू जान्छ। भनेपछि के त भन्दाखेरि मेरो उपलब्धि त चाहिँ संसार पालेर त केही भएन नि। हतियार चाहिँ युद्ध गरेर हतियार बेच्ने हो, हतियारको चाहिँ फ्याक्ट्री हो मेरो, हतियारको चाहिँ प्रयोजन कम हुन थाल्यो। हो यसैले गर्दा अमेरिकाले जब चाहिँ खुट्टो तानेपछि अब वार्सा पनि टुट्यो हिजो, आज नेटो पनि टुट्यो। अब के भयो त भन्नु चाहिँ राष्ट्रवाद जागो, संसारमा राष्ट्रवाद जागो। राष्ट्रवाद कहाँबाट जगायो भन्दा राष्ट्रपति पुटिनले जगायो, राष्ट्रपति ट्रम्पले जगायो। अब त्यसैले गर्दा के भयो त भन्दाखेरि आज हेर्नुहोस् युक्रेनको समाप्ति, अन्तर्राष्ट्रिय पोजिसन हेर्नुहोस्, किन ट्रम्प र पुटिन मिले, शक्ति राष्ट्र भनेका यिनै थिए हिजो, यिनीहरू मिले। यिनीहरू मिल्नुको अर्थ के त भन्दा अब सानातिना राष्ट्रहरूको जुन अब कसैको भरमा बोकेर हिँड्ने बोकिएका अर्काको भरमा लडाइँ गर्ने मान्छेहरूको तहस हुन्छ भन्ने हिसाब किताब जेलेस्कीबाट उदाहरण भयो।
अर्काको भरमा लडाइँ गर्न जानु भएन।
र यी हाम्रा शासकहरू यी चाहिँ प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउवा भने अर्काका भरमा बोकिएर लड्ने के त भन्दा गणतन्त्रको वकालत गर्ने हो। यो उनीहरूको बुताले होइन। किन भन्दा हिजो राजालाई दाम चढाउने पनि यिनै हुन्, खड्गप्रसाद ओली के त ढोक्ने पनि यिनै हुन्, के राजालाई
गणतन्त्र फेरि गणतन्त्र अनि त गणतन्त्र त नेपाली जनताले चाहिँ आन्दोलन गरेर लिएर आएको कुरा छ नि त। फेरि
होइन। त्यो त नाटक गरिएको मात्रै हो, नाटक मञ्चन गरिएको के त भने प्रेसर, अन्तर्राष्ट्रिय प्रेसरबाट राजाले त्यसै चाहिँ मलाई तपाईँको जनताको नासो जनतालाई छोडिदिएको होइन नि त। त्यसमा पनि के शर्तमा छोडिदिएको? 5 बुँदे सहमति गरेर छोडिदिएको। 5 बुँदे सहमतिमा के भनिएको छ त भन्दा राज संस्था हटाउने भनिएको त छैन। तर यिनीहरूले के गरे भन्दाखेरि
निरङ्कुश राज संस्था हटाउने कुरो हो, निरङ्कुश राजतन्त्र ए
निरङ्कुश मात्रै हटाउने, राज संस्था होइन, निरङ्कुश मात्रै, असो भने डिक्टेटर लिएर राजाले डिक्टेटर गर्ने कुरा मात्रै हटाउने थियो, तर राज संस्था निरङ्कुशता हटाउने, राजालाई हटाउने होइन, निरङ्कुशता भन्ने शब्द मात्रै हटाउने थियो।
ए राजाबाट निरङ्कुशता हटाउने भन्नु खोजेँ। ए
तर अब के गर्दै राजालाई नि बाइपास गरे, राजालाई बाइपास गरेर आफै राजा भए। अब के गरे त भन्दाखेरि छोटे राजा उत्पन्न गराए, 7वटा प्रदेश बनाए, त्यहीँ जाने मतलब के त भन्दा छोटे राजा उत्पन्न गराए।
आज के के गरे त भन्दा छोटे राजालाई बस्ने यी मान्छे त तपाईँ हेर्दै हुनुहुन्छ भैँसेपाटीमा 8 अरबको त चाहिँ मलाई के तपाईँले लगानीमा यी मन्त्री क्वार्टर बनाइएको छ, 8 अरब। त्यसलाई कुनै स्वास्थ्यमा लगेर लगानी गरिदिएको भए, कुनै शिक्षामा लगानी गरिदिएको भए, भावी पिँढीलाई चाहिँ रोजगारको लागि कुनै उद्योगको स्थापना गरिदिएको भए, अब भ्यू टावरलाई 8 अरबको लगानी छ। ल भन्नुहोस्, प्रत्येक चाहिँ मलाई 100वटा चाहिँ भ्यू टावर कृषिको युएसएआइडीले दिएको कृषिको लगानी सबै हाम गरिएको छ, मल खाद बिउ कहीँ नागरिकलाई दिएको छैन। ल भन्नुहोस् त, यस्ता डाकालाई तपाईँको हामीले नेता मान्ने? उनीहरूलाई सुख सुविधा प्रशस्त, उनीहरूलाई जसो हुन्छ विलासिताको। सुरक्षा गार्ड हेर्नुहोस्, हिजो अस्ति कान्तिपुरमा तपाईँले देखिहाल्नु के त भन्दाखेरि विशिष्ट व्यक्तिहरूलाई आजीवन सेवा सुविधा भनेर चाहिँ तपाईँको मन्त्री परिषद निर्णय गरौँ। ल सेवा सुविधा पनि उनीहरूलाई, राज्य कोषबाट दोहन उनीहरूलाई, बसोबासको निमित्त ऐस आराम पनि उनीहरूलाई, सेक्युरिटी गार्ड पनि उनीहरूलाई, बत्ती पानी पैसाको राज्य कोषबाट उनीहरूलाई। भनेपछि यो देशको जनतालाई त्यति उपभोग गर्ने मान्छेले के दियो त? एउटा सर्वसाधारण नागरिकलाई के दियो त भन्दा केही दिएन। न शिक्षा दियो नेपालीको का लागि, न जाने मलाई स्वास्थ्य दियो। शिक्षा र स्वास्थ्यलाई निजीकरण उनीहरूका झोलेलाई हातमा हालिदियो र जाने राष्ट्रिय के सरकारी शिक्षा र स्वास्थ्यलाई चाहिँ कटअप गऱ्यो। अहिले हेर्नुहोस् त, गएर वीर हस्पिटल गएर हेर्नुहोस् त हालत के छ, टिचिङमा गएर हेर्नुहोस् त कस्तो हालत छ। के त भन्दा सरकारी जिल्ला जिल्लामा गएर चाहिँ सरकारी चाहिँ अस्पताल हेरौँ त के हालत छ, न डक्टर जान्छ त्यहाँ, न त्यहाँ चाहिँ उपचार राम्रो हुन्छ। भनेपछि यिनीहरूले के त भन्दा होइन नागरिकलाई गर्ने होइन, मात्र झाडा टार्ने, झाडा टार्ने, यता गर्ने र त्यता गर्ने भन्ने, अनि आफ्ना झोले तयार गर्ने, झोलेलाई मासु भात खुवाउने, एकदम गुन्डा पाल्ने, अनि त्यसबाट चाहिँ हल्ला गराउने, अनि सर्वसाधारण नागरिकलाई तपाईँको चाहिँ दलमल गर्ने, दण्डहीनतालाई प्रश्रय दिने, सेटिङ गर्ने, न्यायालयमा सेटिङ, अख्तियारमा सेटिङ गर्ने, आफ्ना आफ्ना मान्छे नियुक्ति गराइदिने। अनि यसरी चाहिँ मलाई के गरे भन्दाखेरि यो नर्क कुण्ड बनायो देश। यी अपराधीले यो देशलाई कस्तो बनायो भन्नुहुन्छ भनेदेखि नर्कको कुण्डमा हाम्रो बसोबास अहिले वातावरण बनाए। यो देवभूमिलाई नर्क कुण्ड बनाउने यी अपराधी, यिनीहरूको चाहिँ छाला छिल्नुपर्छ। यिनीहरू छाला नछिलेसम्म हामीले चाहिँ मतलब कहिल्यै हाम्रो उपाय हुँदैन। किनभनेदेखि हामीलाई यस्तो मातृ हाम्रो देवभूमि एसिया प्रशान्त संसारको एसिया प्रशान्त क्षेत्रमा सबैभन्दा पुरानो देश नेपाल यस्तो कुरूप बनाए, यो कुरूपताको चाहिँ मतलब के त उनीहरूको अनुहार जस्तो बनाए यी राक्षसहरूले। यी राक्षसहरूको विरुद्धमा तपाईँ हामी सब एक हुनु पर्यो, सब नागरिकहरू एक भएर चाहिँ मतलब यिनीहरूको विरोधमा आवाज उठाउनु पर्यो, यिनीहरूलाई गलत ल्याउनु पर्यो। अहिलेसम्म इतिहासले हेर्दा राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर नेपाल र नेपाली नदिएको भए हुन त उनीको नेतृत्वमा हाम्रा पुर्खा लडेका हुन्, त्यसरी हाम्रो बनेको हाम्रो नेपाल, त्यसरी पाएको हाम्रो नेपाल र नेपालीको एउटा चाहिँ मतलब पहिचान हाम्रो गुम्नै लागेको छ। राजाबाट बकस भयो, हाम्रो पहिचान गुम्न लाग्यो। पहिचान गुम्न लागेको हुँदा अब चाहिँ उत्रिने बेला भयो, तपाईँहरूले मलाई साथ दिनुहोस्। हामी नेपाली नै नरहने भयौँ। यिनीहरूले देशै बेच्ने अवस्थामा पुर्याए यी टट्टुहरूले, यी जसको यिनीहरूको इतिहासै छैन, यी चाहिँ मतलब के भने विदेशबाट चलेका दलाल यी फटाहरू। त्यसैले गर्दा यी फटाहरूलाई एउटा टुङ्गामा हामीले पुर्याउन जरुरी भयो। र तपाईँको मिडिया मार्फत म आम नागरिकलाई के अनुरोध गर्छु भने, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हो, अब हामी अहिलेसम्म कुनै समूहले आह्वान गर्यो होला, कुनै चाहिँ मतलब के त अभियानले आह्वान गर्यो होला, तर अहिले राजाबाटै आह्वान गरिबक्सेको छ, तपाईँहरू मलाई साथ दिनुहोस् भनेर आह्वान गरिबक्सेको छ। त्यसैले अब तपाईँहरूले निर्विकल्प निर्धक्क रूपमा राजाकोलाई गद्दी नसिन गराउनको लागि सब भेला भएर यी टट्टुहरूलाई यो मुलुकबाट बाहिर नखेलेसम्म हाम्रो उपाय छैन। र यिनीहरूले गरेको भ्रष्टाचार जति लुटेका छन् यो सबै हिजै मात्रै हेर्नु 25 करोड चाहिँ मतलब पैसा एउटा सानो ट्रकमा भेटियो अरे। त्यो कहाँ गएको छ त भन्दा कुन के के गयो भन्दा बिचरा नेपालीले दुःख गरेर पठाएको रेमिटेन्सको डलर र युरो त्यो भेटियो अरे। त्यो के त भन्दा सुन चोर्न लगेको अर्थात् के गर्न लगेको, यो फटाले लुकाउन लगेको पैसा। त्यसैले गर्दा आउँदै यस्ता अपराधीलाई हामीले शिरमा राख्नु, जति हामीले गु शिरमा राख्छौँ गनाउँछ मात्रै। यी के त नर्क हुन्, नर्कलाई शिरमा नराखौँ, फ्याँकौँ, धौँ, पानी हालौँ, पखालौँ, साबुन लाउँ। अब हामी चाहिँ मतलब हामीलाई नेपाल र नेपाली दिने राज संस्थालाई गद्दिनसीन बनाऊ। नेपालका शाहवंशीय परम्परा अनुसार जनतालाई चाहिँ मतलब तपाईँको मारेको इतिहास छैन।
यी लुठाहरूले त मान्छे चाहिँ झुनिँदै मार्ने अवस्था पनि सहकारी पीडितको त्यस्तै हालत छ, तपाईँको के त भने लघुवित्त पीडितको त्यस्तै हालत छ। यस्तै चाहिँ नेपाली लुट्ने मात्रै काम गरे। त्यसैले गर्दा हुँदै शाह वंशले अहिलेसम्म तपाईँको राष्ट्र बेचेको, नागरिकमाथि तपाईँको हत्या गरेको, नागरिकलाई कुटेको मारेको इतिहास नभएको हुँदा एउटा चाहिँ मतलब गार्जियनसिपको भूमिका राजालाई दिएर हामीले चाहिँ मतलब के त भन्दा न्याय सम्पादन गर्न, दण्डहीनताको अन्त, भ्रष्टाचारमुक्त शासनको निमित्त अभियानमा हामी चाहिँ समावेश हौँ र भ्रष्टाचारमुक्त शासनले आज संसारले चाहिँ त्यही आकलन गरेको हो। अमेरिकामा धरी चाहिँ तपाईँको भ्रष्टाचारमुक्त शासनको अभियान, राष्ट्रवादको अभियान जागेको छ भने आज संसारभर त्यसरी जागेको छ। राष्ट्रपति पुटिनले पनि चाहिँ भ्रष्टाचारमुक्त शासन र तपाईँको राष्ट्रवादको अभियान चलाएका छन्। त्यस्तै चाहिँ मतलब तपाईँको सी जिनपिङले पनि त्यसरी नै अभियान चलाएका छन्। इन्डियाको माहौल पनि त्यही छ। त्यसैले गर्दा हामी अब त्यसमा केन्द्रीकृत बनेर मुलुकलाई चाहिँ बचाएर भावी पिँढीलाई जसरी हामीलाई चाहिँ हाम्रा पुर्खाले नेपाल दिए त्यसरी नै हाम्रा सन्ततिलाई नेपाल दिएर हामी विश्राम गर्न पायौँ अथवा मर्न पायौँ भने हामीले चाहिँ आफ्ना सन्तानलाई एउटा मार्ग दिशा दिएको ठहर्नेछ। अन्यथा तपाईँ हामी कसैको बुट खाएर विदेशी चाहिँ मतलब को चक्करमा विदेशी भएर बस्नुपर्ने अवस्था आउँछ। यसलाई चाहिँ मतलब निरूपण गर्नको निमित्त तपाईँ हामी नजागे अरू कोही जाग्नेवाला छैन र तपाईँ हामीलाई त्यो पगरी कसैले लगाइदिनेवाला पनि छैन। हामी चाहिँ मतलब के त भन्दा आफै उठेर मुलुकलाई बचाउनुपर्छ। अहिले राजाले आह्वान गरेको समयमा हामी चाहिँ मतलब के त भने जब फलाम तातेपछि हिर्कायो भने मात्रै हतियार बन्छ, त्यस्तो अहिले फलाम तातेको छ, यसै पालि तोडिदिउँ, हिर्काउँ र यी फटालाई यहाँबाट चाहिँ खेदौँ र मुलुकलाई बचाउँ, न्याय सम्पादन गर्ने अवसर पाउँ, गर्ने गरौँ र भ्रष्टाचार मुक्त शासनलाई स्थापना गर्ने हामीले अठोट गरौँ। यही तपाईँको लोकप्रिय च्यानल मार्फत यही आवाजहरू तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
हजुर, अब राजाको कुरा गरिरहँदा अहिले पहिला पहिला राजा त प्लेन चढेर आउने होला, राजा त अब पोखरा गएको छन् आउने होला, झापा गएको छन् आउने होला भनेर खिसीट्यौरी गरिन्थ्यो। अब अहिले चाहिँ के भन्न थालिएको छ भने संविधानले राजालाई चिन्दैन, अब राजा आउने बाटो के हो त, कसरी आउँछ राजा भनेर भन्न थालिएको छ।
होइन यस्तो यो के भने राजा आउने बाटो त प्रश्न छ नि त, उनीहरूको राजा कसरी आयो हिजो, ए होइन उनीहरूले परिवर्तन कसरी ल्यायो त? तपाईँको 2046 सालमा अन्तरिम सरकारका अध्यक्ष हुँदा कृष्णप्रसाद भट्टराई कसरी प्रधानमन्त्री भए र प्रचण्ड जङ्गलमा बसेका र तपाईँको के त भन्दाखेरि लडाइँ लडिराखेका सदन नचिनेका 83 जना माओवादीका सांसद कसरी चाहिँ मलाई तपाईँको सत्तामा आए?
यो त राजाले नै यो गर्दै आउन्।
राजाले नै चाहिँ मलाई तपाईँको यिनीहरूलाई स्थापना गरिदिएका हुन् भने अब त्यो राजालाई यिनीहरूले के त भन्दाखेरि भोलि हामी भ्रष्टाचार गर्नुछौँ र भोलि राजाले चाहिँ हामीलाई चाहिँ कुचल्छ भनेर नै यिनीहरूले राजालाई चाहिँ मलाई निषेध गरेका हुन्। अब यो निषेधको राजनीतिले गर्दा नै यो मुलुकमा द्वन्द्व आएको हो। त्यसैले गर्दा आउँदै त्यसलाई कोही
अब त्यति सजिलै त राजाले जसरी त्यति सजिलै त यी दलहरूले ल्याएर राजालाई त राख्दैनन्,
होइन त्यो दलहरूले ल्याउनु पर्दैन नि त, यहाँ त पनि नागरिकले लगेर राजालाई राख्छ नि त। जनताको जुन अब 15 गतेको जुन माहौल बन्छ नागरिकले लगेर राख्छ नि त। जनताको अगाडि यिनीहरूको ताकत यिनीहरूसँग के त? यिनीहरूको ताकत भनेको जनता हो। राष्ट्रको कुनै पनि ताकत हो भने त जनता हो। जनताले लगेर राजालाई राख्छ नि त। किनभने यो कुशासन भएन, भ्रष्टाचार भयो, राष्ट्र नरहने भयो, पहिचान गुम्ने भयो, सभ्यता संस्कृति आफ्नो चाहिँ मतलब वैदिक सनातन सकिने भयो। त्यसैले गर्दा आउँदै हामी राजगद्दीमा राजा राख्छौँ र त आफूले खोज्नु पऱ्यो नि त, त्यो गरिराखेका छन् नि र नागरिकले लगेर राख्छन्। त्यस बेला यिनीहरूले भाग्ने ठाउँ पाउँदैन। अहिले चाहिँ मतलब के त भन्दा आन्दोलन राजासँगै यिनीहरू गएर चाहिँ मतलब के त भने सरेन्डर गरेर सरकार अब जे जस्तो भयो हिजो हामीले गल्ती गऱ्यौँ
राजासँग आत्मसमर्पण गर्नु पर्यो भन्नु खोज्या।
गर्नु पऱ्यो यिनीहरूले, नत्र भने त उपाय छैन, उपाय छैन। यिनीहरूले त मरे मरे, यिनीहरूले कहीँ बास पाउँदैन।
अब राजाले पनि यो नागरिक सङ्घर्ष समिति भनेर गठन भएको कुरामा अब अहिले यो नवराज सुवेदी भन्ने एकजना चाहिँ पूर्व पञ्चलाई ल्याएर राख्नु भएछ होइन। अब यसमा पनि विवाद क्या, जस्तो तपाईँको यो राजाको मुद्दा बरकरार रूपमा उठाइराख्ने राप्रपाको एउटा राप्रपा भयो, अर्को राप्रपा नेपाल, कमल थापा, राजेन्द्र लिङ्देन लगायत अब दुर्गा प्रसाईहरू पनि अब त्यहाँ चाहिँ अब यो भएनन्, अब विवाद आइरहेको छ, पहिलो गाँसमै ढुङ्गा भने जस्तो अब विवाद छ, अब कसरी
यो यस्तो भएको के भनेदेखि कुनै पनि शक्ति अब परिवर्तन मुलुकमा हुने भयो कन्फर्म देखिसक्यो।
सरसर्ती हेर्दाखेरि त कस्तो भयो देखियो भनेदेखि उनीहरूलाई पनि राजा चाहिँ होइन पद चाहिँ चाहियो कि जस्तो देखिन थाल्यो।
अब यो के जाने पदलोलुपताको यो चाहिँ मतलब पदलोलुपताको यो छिनाझपट्टि हो।
हेर्नुहोस् न, होइन
तर वास्तवमा राजाले नवराज सुवेदीलाई इङ्गित गरेको पनि होइन, किनभने नवराज सुवेदी आफै भन्छन् राजाले होइन।
कसले गर्यो त त्यसो भएदेखि?
अब मलाई चाहिँ जाग्यो, मलाई राष्ट्रवाद जाग्यो, म हिजो राजाको चाहिँ मतलब महेन्द्रसँग काम गरेको मान्छे हुँदाखेरि मलाई चाहिँ मतलब तै मिलाउन सक्छु राष्ट्रवादीहरूलाई भने म नेतृत्व लिन्छु भनेर भनेको हुँ भन्ने नवराज सुवेदी आफै भन्छन्।
ए
त्यस्तै अभियानकर्ताहरू राजेन्द्र लिङ्गदेन पनि म आफै चाहिँ मलाई अग्रसर हुन्छु भनेर चाहिँ हिजै पाटनमा भाषण गर्दै थिए।
ए
त्यस्तै कमल थापा पनि गर्दै थिए। त्यस्तै चाहिँ मलाई तपाईँको के त भन्दा केशरबहादुर विष्ट दाई पनि
अनि यिनीहरू यत्रो दिनसम्म के हेरेर बसिरहेको थियो त्यसो भए?
होइन। अब एउटा कुरा के भने अब यसमा सबैभन्दा यो माहौल क्रिएट गर्नेमा के भयो त भन्दा दुर्गा प्रसाईको ठुलो अभियान हो। दुर्गा प्रसाईले यति हाइटमा चाहिँ मतलब यो अभियानलाई लगेर राजाको चाहिँ मतलब के त भने मुलुकमा परिवर्तन चाहिने एउटा चाहिँ मतलब पोइन्टमा पुर्याए, तब यी सबै लोभी पापीहरू चाहिँ झुन्डमा आए। अब रह्यो के त भन्नुहुन्छ भनेदेखि अहिलेसम्मको खेल हेर्दा के देखिन्छ भन्दा राप्रपाले राजसंस्था र हिन्दू धर्म स्थापना गर्ने तर्फ यिनले सोचेन। किन सोचेन भन्दा सङ्घीयता भनेर जुन गणतन्त्रले दिएको सङ्घीयताको चारो टिपिराखेको छ अहिले।
हो,
सङ्घीयताको चारो टिप्नेले राजतन्त्र र वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्छ कसरी पत्याउने? अब हामीले यसरी प्रश्न गर्दा उनीहरू के भन्छन् भन्दा यो त हाम्रो रणनीति हो
अब कमल थापा त्यही सूर्य चिन्ह लिएर चुनाव लड्छन्, हेर्नुहोस् न।
जुन, अनि अब हाम्रो रणनीति भन्छन्। अनि अब त्यस्तो पनि रणनीतिले राजा आउँछ। त्यसैले गर्दा यो यिनीहरूको यो छदमबेसी कुरा हो। हेर्नुहोस्, तथ्य कुरा के हो भने प्रष्ट भुइँ मान्छेलाई टिपेर आन्दोलन गर्ने दुर्गा प्रसाईको जतिको तिखो र तपाईँको बुलन्द आवाज यिनीहरूमा छैन। र अब तपाईँको परिवर्तन भयो, परिवर्तन कन्फर्म भयो, यिनीहरूले सरेन्डर गरे राजासँग भने बाँचे, सरेन्डर गरेन भने यिनीहरू यहाँबाट यसरी बढारिन्छन्, बङ्गलादेशकी शेख हसिना जसरी भाग्नु पर्यो यिनीहरूको भगाइ निश्चित छ। यिनीहरू नभागेसम्म मुलुकमा
यहाँ त अर्को कुरा आयो नि त। अब कस्तो हो भनेदेखि यदि राज संस्था स्थापना हुन्छ भनेदेखि पदमा होइन यही गणतन्त्रका जति पनि नेताहरू छन् उहाँहरू नै पुग्नुहुन्छ। अनि भोलिपल्टदेखि यो गणतन्त्र राजतन्त्रवादी जति पनि छन् उनीहरूको नारा फेरि त्यही रहन्छ, राजतन्त्र मुर्दाबाद।
होइन। त्यो त्यसो भयो भन्दा त्यस्तो परिवर्तन चाहेको होइन। अहिले परिवर्तन के चाहेको भने भ्रष्टाचार मुक्त शासन, दण्डहीनताको अन्त्य, राजतन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य, नेपालमा राज संस्थाको स्थापना। त्यो यति चाहिँ ओपिनियन हो नि त, अहिलेको नागरिकको ओपिनियन भनेको त।
होइन, राज संस्था स्थापित भयो भने यो गणतन्त्रका जति पनि यी छन् नि
यी दलालहरू नेता होइनन्, नेता होइनन्।
अब नेताहरू उहाँहरूले कुनै स्पेस पाउँदैनन् त।
होइन, तपाईँले यी गणतन्त्रका यिनीहरूलाई नेता भन्नुभएको, यी नेता भन्नुभएको तपाईँले, यी नेता हुन्? यी त दलाल हुन्, यी विदेशी शक्तिका दलाल हुन्, नेपाली ठग्न बसेका। यिनीहरूलाई यी ठगलाई फेरि चान्स दिनु भने लातल दिएर पो खेल्नुपर्छ त। के को चान्सको कुरा गर्नुहुन्छ तपाईँ? यी दलाललाई, यी त नेतै होइनन्। तपाईँको उता गयो त्यतै खाने, उता गयो त्यतै खाने, राष्ट्र राष्ट्रियता खाने, युवा युवतीको के त भन्दाखेरि रेमिटेन्स खाने, विदेशी एड खाने, कृषिमा आएको के त भने एड त्यतै खाने, तपाईँको जे देखो त्यही खाने। यी हो, यी हाँग्राले पाङ्रा खाए जस्तो खाने, यी गोही, यी के यिनीहरूलाई नेता भन्नुभएको? यी त चाहिँ दलाल, यी चाहिँ मलाई गोही हुन्, यी अपराधी हुन्।
अब पञ्चायतदेखि सरसर अहिलेसम्म उनीहरू नै छन् पदमा।
त्यसैले गर्दा अब यिनीहरूबाट गुन्जाइस छैन। यिनीहरूले चाहिँ नि सरक्कसँगले के भन्नुपर्छ, मलाई, हामीलाई, हामी चुप्प लाग्छौँ, सरेन्डर सरकार, मैले गरेको भ्रष्टाचार पनि छानबिन होस् र अरूको पनि छानबिन गरौँ र सुशासन नागरिकलाई दिउँ र विदेशीहरूले हामीलाई नराम्रो गरी देखे, राष्ट्र ग्रे जोनमा पऱ्यो, अब ब्ल्याक जोनमा जाँदैछ, अर्थतन्त्र टाट उल्ट्यो, त्यसैले गर्दा मोदी सरकार मलाई सरेन्डर भनेनन् भने यिनीहरूलाई त कुल्चिएर मार्छन्, च्यातेर पो मार्छन् त नेपालीले। च्यातेर तपाईँको पैसा पनि खाएको छ, मेरो पनि खाएको छ, उसको पनि खाएको छ, देवीको गुठीको पनि खाएको छ, पशुपतिको पनि खाएको छ, विदेशीको पनि खाएको छ। यिनीहरूले खाने चाहिँ कहीँ छोडेकै छैन।
अनि अर्को कुरा, नेपालमा राज संस्था नेपाली जनताको बलमा भन्दा पनि छिमेकी राष्ट्रको बलमा चाहिँ स्थापित हुँदैछ भनेर गाइँ गुइँ हल्ला गर्न थालेका छन्।
होइन, त्यो उनीहरूले गरे
जस्तो तपाईँको त्यो चाहिँ जुन त्यो 25 गते योगी आदित्यनाथको फोटो जुन देखियो नि, त्यसलाई लिएर शङ्का पैदा भइरहेको छ यहाँ।
होइन, त्यो योगी आदित्यनाथको फोटोको तल पुछारमा के छ? एकजना के जाति राणा भन्ने लेखिएको छ। त्यो व्यक्तिले योगी आदित्यनाथ पशुपति आउँदाखेरि फोटो देखाएको, त्यही बोकेर घरमा राखेको छ, त्यही बोकेर लिएर आयो, त्यही व्यक्तिले ल्यायो। त्यो कसैले ल्याएको हो र त्यो? त्यो चाहिँ योगी आदित्यनाथ त्यो व्यक्ति दोषी छ। त्यो मान्छे भागेर फेरि चाहिँ मतलब इन्डिया गयो र उत्तर प्रदेशमै पुगेको भन्ने कुरा मैले सुनेको छु। के जाति चाहिँ राणा भन्ने छ, त्यो विजय प्रभु विक्रम राणा के समथिङ नाम गरेको मान्छे छ।
प्रमोद विक्रम होला।
त्यस्ता कुराको पछाडि र्युमर गरेर हुन्छ? त्यो एउटा व्यक्तिलाई चाहिँ पारा चढेका भरमा अनि योगी आदित्यनाथको फोटो त्यतिखेरको फोटो ल्याएर अनि यहाँ ल्याएर राखेको त्यसलाई र्युमर गरेर हुन्छ?
अब यहाँ के भन्छन् भनेदेखि इन्डियाले चाहिँ राजाको कार्ड खेलिरहेछ, किनकि उसले नेपालमा गणतान्त्रिक हिन्दू राष्ट्र चाहन्छ मात्रै चाहन्छ। त्यो कारणले गरेर राजाको कार्ड यदि गणतान्त्रिक हिन्दू राष्ट्र छिटो राख्ने भए राख, होइन भनेदेखि राजा ल्याइदिन्छु।
होइन, त्यो होइन, होइन, त्यो बिल्कुल होइन। त्यो तपाईँले के सोच्नु भने गणतन्त्र चाहिँ विदेशी कार्डबाट आएको, इन्डो वेस्टको डिजाइनबाट तपाईँको के त
होइन, गणतान्त्रिक हिन्दू राष्ट्र भने मैले,
होइन, यो के हो भन्नुहुन्छ भन्दा होइन, गणतन्त्र
किनभने उसले चाहिँ योगी आदित्यनाथ हिन्दूवादी नेता पनि हुन् होइन, अब मोदी पनि त्यही हुन्। अनि त्यो भएको भएर नेपालमा ऊ चाहिँ हिन्दू राष्ट्र, नेपाललाई हिन्दू राष्ट्र कायम गर्न चाहिरहेको छ।
होइन, यो के भएको भने तपाईँलाई म प्रश्न भन्छु, यिनीहरू हिजो इन्डो वेस्टको डिजाइनबाट अन्तर्राष्ट्रिय प्रेसरबाट यो मुलुकमा दलाली गरेर राज्य तपाईँको लुट्नको लागि राजालाई चाहिँ मतलब बाइपास गरेर राजालाई चाहिँ मतलब के त भन्दा विभेदको राजनीति गरेर यिनीहरू राज्य सत्तामा जसरी आए विदेशी शक्तिको तागतबाट, उनीहरूले त्यो आफू जसरी आए त्यसरी नै चाहिँ मतलब भयो इन्डियाबाट हुँदैछ भन्न खोजेका मात्रै हुन्। तर स्वतः नेपाली जनता जागरुक भएर चाहिँ मतलब यी दलालले हामीलाई लुटे, मात्र सम्पत्ति लुटेनन्, अस्तित्व लुटे, मात्र अस्तित्व लुटेनन्, आफ्ना भाइ सन्तान दरसन्तान लुटे। किन भन्दा नेपालीलाई यहाँबाट विदेश पलायन गर्नमा प्रोत्साहन गर्ने भने यिनी राजनीतिक दल हुन्। किन करिकुलम शिक्षा नीति नै त्यस्तो गरिदिएर नेपाली यहाँ बस्न लायकै बनाएनन्, त्यस्तो उत्पादन गरिदिए र तपाईँको रेमिटेन्स डकार्ने मात्रै यिनीहरूले त्यो नीति लिए। र यिनीहरूले लुट्दा लुट्दै तपाईँ के त भन्दा मरेका मान्छेको पनि चाहिँ नि तपाईँको के त भन्दाखेरि ट्याक्स लगाएर लुट्ने हिसाबमा गएर अब आज गएर हिजो 46 सालमा 5000 रुपियाँ थियो तपाईँको प्रति व्यक्ति नजन्मेका मान्छेको ट्याक्स, आज गएर लाख रुपियाँ पुगिसक्यो। मान्छे जन्मिएको छैन, भुँडीमै छ, त्यसको चाहिँ नि 1 लाख रुपियाँ चाहिँ मतलब तपाईँको ऋण लिएर ऊ जन्मिनुपर्छ। त्यस्ता छोराछोरी जन्माउनु भनेको के चाहिँ बाबुआमाको लागि अभिशाप भएन भन्नुहोस् त, कहाँबाट तिर्ने? भनेपछि के त भन्दा अब गएर यो मुलुक चाहिँ मसान घाट बनाउने त यी अपराधी हुन् नि त। त्यसैले गर्दा उनीहरूको मात्रै पेट टेर्ने गोही जस्ता। त्यसैले गर्दा के भन्छु भन्दा तपाईँको लोकप्रिय च्यानल मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनी, हे नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू चुप लाएर नबस्नुहोस् न। नेपाल देश त खाए चाहिँ बजियाले सबै सके, मुलुक लुटे, तपाईँ हाम्रा छोराछोरीको भविष्य भाग्य पनि लुटे, हाम्रो भाग्य भविष्य अन्धकार बनाए र अझ मलाई के त भने अब मर्नु न बाँच्नु बनाए, हाम्रो इन्कम सोर्स केही छैन, हामीलाई केही गरी खान दिएनन्, एउटा उद्योग स्थापना गर्न दिएनन्। तपाईँको के त भन्दा जता गयो त्यतै चाहिँ मतलब तपाईँ अख्तियार उनीहरूकै च्यानलमा छ, तपाईँको के त भने अदालतका न्यायाधीशहरू उनीहरूले नै लाइनमा चाहिँ मतलब सेटिङबाट नियुक्ति गर्छन्, इन्साफ गर्दा हुँदै त्यो उसको मान्छेलाई टेलिफोनबाट चाहिँ इन्साफ हुन्छ। यी भ्रष्टाचारले यिनीहरू डुङडुङ दिकन आएका छन्, हामी सुशासन दिन्छौँ भन्छन्। आज चाहिँ मतलब चाहिँ प्रजातन्त्र आएको, लोकतन्त्र आएको, गणतन्त्र आएको यतिका वर्षसम्ममा हामी केही अगाडि जानुपर्ने, हामी खिँदै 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 तल गएको अहिलेको अवस्था छ। र यसबाट मुक्त छुटकारा पाउनको लागि दाजुभाइ दिदीबहिनीहरू हामी अब यिनीहरूले गर्छ भनेर आश गरेर नबसौँ। यी अपराधीले हामीलाई नासेरै छोडे र यिनीहरूलाई अन्त गर्नुपर्छ र सबै लागौँ र एकता भएर सब चाहिँ मतलब के त भने 5वटा अम्ला हुँदा हात हुन्छ, 2वटा हात गर्दा 10वटा अम्ला हुन्छ, 4वटा हात हुँदा 20वटा अम्ला हुन्छ, 20वटा अम्लाले ठेल्दा ठुलै कुरो ठेलिन्छ। त्यसरी नै यिनीहरूलाई यसरी ठेलेर हामी चाहिँ मतलब के त भन्दा हामीलाई जसरी नर्ककुन्ना यिनीहरूले पार्दैछन्, यिनीहरूलाई लगेर नर्ककुन्ना उत्ताने बनाइदिएर मुलुकमा चाहिँ राज्य सत्ता स्थापना गर्न हामी ढिलो गर्नु हुँदैन। ढिलो जति भयो हामी त्यति पछारिन्छौँ, त्यति पछि हुन्छौँ, हाम्रो बेहाल हुन्छ। हाम्रा छोराछोरी विदेशबाट त आउने वातावरण बन्दैन। अब हेर्नुहोस्, तपाईँलाई म सिधै भन्छु, हाम्रा यति पश्चिममा जाने शिक्षालय खोलिदिउँ न टन्नसँगले, शिक्षालय खोलिदिउँ, आइटीको कोर्स ठाउँ ठाउँ, कृषिको कोर्स खोलिदिउँ, आइटीको कोर्स खोलिदिउँ। यहाँ जाने मतलब के त भने तपाईँको के त भने उद्योगको चाहिँ लागि के के गर्नुपर्छ त्यसका ऊहरू अभियानहरू खोलौँ। अभियान खोल्दै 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 पूर्व मेचीदेखि महाकालीसम्म जाने मतलब तपाईँको सबै जिल्लामा एउटा एउटा उद्योगको चाहिँ संरचना स्थापना गर्ने चाहिँ मतलब अभियान दिउँ न। कुनै अभियान दिएका छन् कसैले? यिनीहरूले कुनै प्रोग्राम दिएका छन्? त्यहाँ लगानी गरौँ न मुलुकको राज्यकोष। अनि कहाँ जाने जलविद्युतको खोलौँ, जडीबुटी स्थापना गर्ने चाहिँ तपाईँको के त भने रिसर्च गरौँ, रिसर्च सेन्टर खोलौँ। अनि यहाँको चाहिँ मतलब जडीबुटी उत्पादन भइसकेपछि त्यसलाई सेल्स गर्नलाई सजिलो हुन्छ। त्यो जडीबुटी नेपालमा सबभन्दा हिमालको जडीबुटी सबभन्दा महत्त्वपूर्ण छ, यसलाई सेल्स गर्न सजिलो छ। त्यसैले गर्दा दबाई पानी यहीँबाट उत्पादन हुने हो। त्यसरी चाहिँ हामी जाउँ न। त्यसरी जाँदा यहाँ चाहिँ मतलब तपाईँको विदेशमा गएका सबै नागरिक आइहाल्छ नि। यहाँ कुनै प्रोग्राम छैन। हेर्नुहोस्, प्रोग्राम नदिने, शिक्षा नीतिलाई त्यता नढाल्ने, अनि आफ्नै मात्रै के त भाइ छोरालाई खुवाउने र अनि छोराछोरीलाई विदेश पठाएर सम्पत्ति जति सबै तपाईँको के त भन्दा विदेश पठाएर अनि पलायन हुने जुन रणनीति यिनीहरूले गरेका छन्, यसले गर्दा तपाईँ हाम्रो भविष्य अन्धकार छ। अब हामी जागौँ, अब नजागे हुँदैन। जागेर योजनाबद्ध तरिकाले यी फटालाई चाहिँ मतलब के त यी सुटालाई भ्रष्टाचार गरेको सबै सम्पत्ति खिचेर अनि यसरी चाहिँ प्रत्येक जिल्लामा उद्योगहरू स्थापना गरेर कहीँ यस्ता यस्ता उद्योगहरू कोर्सहरू गर्न लगाएर युवा युवतीलाई त्यसबाट नेपाललाई अग्रसर बनाउन हामी किन पछि पर्ने? त्यसै गर्दा हाम्रो अवसर छ, हामीले गर्नुपर्छ यही। यो नगरे अब हामी बाँच्नेवाला छैनौँ र नेपालको अस्तित्व बचाउनको लागि हामीले गर्नै पर्छ। र यो गर्न नदिने भनेका यिनै गणतन्त्र लुठा यी चाहिँ दलाल हुन्, यी नेतै होइनन्। यी दलाललाई यहाँबाट चाहिँ हटाउँ र तपाईँको च्यानल मार्फत आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू जाग्नुहोस्, अब काम छैन, यिनीहरूलाई पालेर सकिँदैन। यो थारो गाई पालेर के गर्नुहुन्छ, यो कहिले ब्याउँदैन पनि दुध दिँदैन, त्यस्तो अवस्था छ। र म तपाईँको च्यानल मार्फत म यही सन्देश दिन्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद।
समाजको आवाज.com, समाजको आवाज.com।